प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको करिब 5 महिनामै शासन सञ्चालनको शैलीमाथि प्रश्न उठ्न थालेका छन्। परिवर्तन र सुशासनको नारासहित सत्तामा आएको सरकारमाथि लोकतान्त्रिक संस्था, कर्मचारी प्रशासन, सुरक्षा निकाय र सञ्चार क्षेत्रसँगको व्यवहारलाई लिएर आलोचना बढेको छ। सबैभन्दा बढी विवाद कर्मचारी प्रशासनसँगको सरकारी व्यवहारलाई लिएर देखिएको छ। प्रधानमन्त्रीको सचिवालय, मन्त्री र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदबाट कर्मचारीमाथि सार्वजनिक रूपमा प्रश्न उठाउने र दबाब दिने क्रम बढेको आरोप छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति बैठकमा रासोपा सांसद खगेन्द्र सुनारले गृह सचिव राजकुमार श्रेष्ठ र प्रहरी महानिरीक्षक दानबहादुर कार्कीमाथि गरेको व्यवहार यसको पछिल्लो उदाहरण हो। सुनारले सुरक्षा सामग्री खरिदमा भ्रष्टाचार भएको आरोप लगाउँदै तत्कालीन गृहमन्त्री, गृह सचिव र प्रहरी प्रमुखलाई जिम्मेवारीबाट हटाएर अनुसन्धान गर्नुपर्ने माग गरेका थिए। तर आरोप लाग्दैमा कसैलाई दोषी ठहर गर्न नमिल्ने भन्दै आफ्नै दलका नेताबाट समेत आपत्ति आयो। गृहमन्त्री सुधन गुरुङले उजुरीकै आधारमा चरित्र हत्या गर्न नहुने बताएका छन्। एउटै घटनामा सत्तारूढ दलभित्र देखिएको यस्तो मतभेदले सरकारको संस्थागत दृष्टिकोणमै प्रश्न उठाएको छ। प्रधानमन्त्रीको सचिवालयको भूमिकामाथि पनि प्रश्न उठेको छ। तत्कालीन मुख्य सचिव सुमन राज अर्यालको विदाईमा राजनीतिक सल्लाहकार असीम शाह सहभागी भएको घटनालाई निजामती प्रशासनमाथिको राजनीतिक हस्तक्षेपका रूपमा व्याख्या गरिएको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर राजनीतिक सल्लाहकारहरूले प्रश्न गरेको भनिएको घटनाले संवैधानिक निकायको स्वायत्ततामाथि बहस जन्माएको छ। उच्च तहका कर्मचारीको राजीनामा पनि अर्को चिन्ताको विषय बनेको छ। सचिवद्वय डाक्टर कमल प्रसाद पोखरेल र बाबुराम अधिकारीले राजीनामा दिएको घटनासँगै असार यता 71 जना कर्मचारीले सेवा छाडेको दावी गरिएको छ। संघीय निजामती सेवा ऐनमा प्रस्तावित उमेर र सेवा अवधि सम्बन्धी व्यवस्थाबारे अन्योलले पनि कर्मचारीमा असुरक्षा बढाएको बताइन्छ। अनुभवी कर्मचारीको निरन्तर बहिर्गमन भए प्रशासनिक क्षमता कमजोर हुन सक्छ। राजनीतिक नेतृत्वले तत्काल परिणाम खोज्दा संस्थागत स्मृति गुम्ने खतरा हुन्छ। सरकारको आलोचना सञ्चार क्षेत्रबाट पनि भएको छ। वरिष्ठ पत्रकार किशोर श्रेष्ठ समाचार प्रकाशनसँग जोडिएको विषयमा पक्राउ परेको घटनाले प्रेस स्वतन्त्रताबारे बहस चर्काएको छ। उनको घर र कार्यालयमा प्रहरीले छापा मारेको घटनालाई पनि आलोचकले असंगत र दमनकारी शैलीका रूपमा चित्रण गरेका छन्। सरकारले अनुसन्धानको वास्तविक कारण र आरोप स्पष्ट रूपमा सार्वजनिक गर्न नसके यस्ता घटनाले शङ्का अझ बढाउनेछन्। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको नियुक्ति र इजलास गठनलाई लिएर प्रश्न उठिरहेका छन्। नेपाल बार एसोसिएसनले वरिष्ठता मिचेर इजलास गठन गरिएको भन्दै आपत्ति जनाएको विषयले न्यायिक स्वतन्त्रता र न्याय प्रशासनको पारदर्शितामाथि बहस बढाएको छ। सरकार प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा न्यायपालिकाको कार्यक्षेत्रमा प्रभावित देखिनु लोकतान्त्रिक प्रणालीका लागि जोखिमपूर्ण हुन्छ। सरकारको समस्या संस्थागत तहमा मात्र सीमित छैन। दैनिक उपभोक्ता वस्तुको आपूर्तिमा समेत असन्तुष्टि बढेको छ। साउनको पहिलो 9 दिनमै 34,000 भन्दा बढी उपभोक्ताले ग्यास नपाएको गुनासो गरेको तथ्यले आपूर्ति व्यवस्थापनमा कमजोरी देखाउँछ। रोपाई र गोडमेलको समयमा किसानले मलको अभाव झेल्नु अर्को पुरानै समस्याको निरन्तरता हो। सरकार परिवर्तन भए पनि नागरिकले आधारभूत सेवामा सुधार महसुस गर्न नसके परिवर्तनप्रतिको विश्वास कमजोर हुन्छ। व्यावसायिक क्षेत्र पनि सरकारको शैलीप्रति असन्तुष्ट देखिँदैन। व्यवसायीले मनपरी पक्राउ, करका दरमा अस्थिरता र लगानी मैत्री वातावरणको अभावबारे प्रश्न उठाएका छन्। यसबीच रासोपाभित्र प्रधानमन्त्री शाह र पार्टी सभापति रवि लामिछाने बीचको सम्बन्ध पनि सरकारको कार्यशैलीका लागि महत्त्वपूर्ण देखिन्छ। दुई नेताबीच बढ्दो दूरी र शक्ति सङ्घर्षको चर्चा स्वयं सरकारको स्थायित्वसँग जोडिएको छ। पार्टीभित्रको असन्तुष्टि सरकारका निर्णयमा प्रतिबिम्बित भएको हो कि सरकारको कमजोरीका कारण पार्टीभित्र विवाद बढेको हो भन्ने प्रश्न उठेको छ।